कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म विश्वास खनाल। विश्वभर तीव्र रूपले फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा सोमबार थप 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 1230 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधिक गरेको तथ्याङ्कमा उल्लेख गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1197 भेटिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,10,973 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। नेपालमा हालसम्म 16,13,911 जनाको PCR परीक्षण भएको छ। हाल क्वारेन्टाइनमा 1013 रहेको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 33,379 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 501 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 373, भक्तपुरमा 44 र ललितपुरमा 84 जना थप संक्रमित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। अब काठमाडौँ जिल्लामा कुल संक्रमितको संख्या 78,650, भक्तपुरमा 7,130 र ललितपुरमा 11,379 जना संक्रमित पुगेका छन्। हालसम्म काठमाडौँमा 301 जना, भक्तपुरमा 76 जना र ललितपुरमा 86 जना संक्रमितको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा छ। त्यस्तै सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले कोरोना विरुद्धको लडाईँ जित्नका लागि कडा अनुशासनको पालना गर्न सबैलाई आग्रह गरेका छन्। शंखधर साखुवाको शालिगमा माल्यार्पणपछि आयोजना भएको कार्यक्रममा उनले कडा अनुशासनका साथ स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न आग्रह गरे। कोरोना कहरका कारण नजिकबाट कुरा गर्न सक्ने अवस्था नभएको उल्लेख गर्दै उनले अनुशासित बनेर स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्न आग्रह गरे। उनले भने, एक आपसमा नजिकबाट कुरा गर्न चाहन्छौँ, तर टाढा टाढा बस्नुपर्ने बाध्यता छ। टाढा बस्दा पनि मुख छोप्नुपर्ने अवस्था छ। सँगै हिँडेको साथीलाई नचिनेर एकछिन मास्क खोल्नुहोस् भन्नुपर्ने बाध्यता छ। कोभिडसँग जुझ्न कडा अनुशासनका साथ स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न जरुरी छ। कोरोनाबाट जोगिन संक्रमण भइहाल्यो भने पनि नआत्तिने, अब कोरोनासँगै यात्रा गर्नुपर्छ तर नभेटिने गरी। उपत्यका मेयर फोरमका सचिव समेत रहेका मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले चाडबाड मनाउन घर गएकाहरू उपत्यका फर्किने क्रम सुरु भएकाले संक्रमणको जोखिम अझ बढेको बताए। उनले मङ्सिरलाई अत्यन्त जोखिमयुक्त महिनाका रूपमा लिएर गम्भीरताका साथ काम गर्नुपर्ने बताए। त्यस्तै प्रदेश 1मा पछिल्लो 24 घण्टाको अवधिमा 85 जना कोरोना संक्रमित थपिएका छन्। सो अवधिमा 426 जनाको PCR परीक्षणमा 33 महिला र 52 पुरुषको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेशमा हालसम्म 1,78,505 जनाको PCR परीक्षण भएको छ। संक्रमितमा मोरङमा 29 मध्ये विराटनगरमा 18, सुनसरीमा 24, ताप्लेजुङमा 7, तेह्रथुम र धनकुटामा 6 र 6, झापामा 5, इलाममा 4, उदयपुरमा 1 र प्रदेश बाहिरका 3 जना रहेका छन्। प्रदेश 1मा आज 153 जना संक्रमित निको भएर घर फर्केका छन् भने अहिलेसम्म 17,931 निको भइसकेको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौँ विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ बेलायत प्रसङ्गबाट। बेलायती प्रधानमन्त्री बोरिस जोन्सन सेल्फ आइसोलेसनमा बसेका छन्। टोरी पार्टीका सांसद ली एन्डरसनलाई कोरोना संक्रमण देखिएपछि प्रधानमन्त्री जोन्सन सेल्फ आइसोलेसनमा बसेका हुन्। गत मङ्गलबार प्रधानमन्त्री जोन्सनले एन्डरसनसँग करिब 35 मिनट भेटवार्ता गरेका थिए। बुधबार स्वाद थाहा नपाउने लक्षण देखिएपछि उनलाई बुधबार कोरोना पोजिटिभको रिपोर्ट आएको थियो। सेल्फ आइसोलेसनमा आफूलाई कुनै समस्या नरहेको प्रधानमन्त्री जोन्सनले जानकारी दिएका छन्। उनमा कुनै पनि लक्षण देखिएको छैन। उनले आफू 14 दिनसम्म सेल्फ आइसोलेसन बस्ने जानकारी दिएका छन्। विश्व प्रसङ्गमा यस्तै अर्को कोरोना भाइरस विरुद्धको भ्याक्सिनको बारेमा रहेको छ। कोरोना भाइरस विरुद्धको भ्याक्सिन फाइजर विकास गरिरहेको कम्पनी बायोएनटेकले सन् 2021को जाडोयामसम्ममा जनजीवन सामान्य अवस्थामा फर्कन सक्ने बताएको छ। बीबीसीसँग कुराकानी गर्दै बायोएनटेकका सहसंस्थापक प्राध्यापक अगुर साहिनले यस वर्षको जाडोयाममा भ्याक्सिनको ठूलो प्रभाव नपर्ने तर अर्को वर्ष जाडोयामसम्ममा जनजीवन सामान्य अवस्थामा फर्काउन सकिने बताए। बायोएनटेकले बनाएको फाइजर भ्याक्सिन 90% प्रभावकारी रहेको दावी गत साता मात्र सार्वजनिक भएको थियो। करिब 43,000 मानिसमा परीक्षण गरी आफूहरूले सो दावी गरेको कम्पनीले बताएको थियो। बीबीसीले लिएको अन्तर्वार्ताका क्रममा प्रा शाहीनले भ्याक्सिन लगाएको व्यक्तिमा कुनै लक्षण पनि देखा नपर्ने र अर्को स्वास्थ्य व्यक्तिमा पनि नसर्ने बताए। यसले कोरोनाको सङ्क्रमण दर आधा जति कम गर्न सहयोग गर्ने समेत उनले बताएका छन्। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गमा चाहिँ विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। विश्वभर कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 5,44,51,000 नाघेको छ। नेपाली समयअनुसार साँझ 5 बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार विश्वभर आज 5,44,51,804 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। विश्वभर कोरोना सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 13,18,033 जना रहेको छ भने आजसम्म विश्वभर 3,50,18,852 जना कोरोना सङ्क्रमण निको भई घर फर्किसकेका छन्। अब लागौँ अमेरिका। अमेरिकामा आजसम्म 1,10,38,312 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 2,46,224 जना रहेको छ भने आजसम्म 41,85,463 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ छिमेकी राष्ट्र भारत। भारतमा आजसम्म 88,45,127 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,30,070 जना रहेको छ भने आजसम्म 82,49,579 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ब्राजिलमा 58,63,093 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,65,798 रहेको छ भने आजसम्म 52,79,452 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै रसियामा 19,32,711 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 33,184 जना रहेको छ भने आजसम्म 14,43,393 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब लागौँ बेलायत। बेलायतमा 13,72,884 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ आजसम्म मृत्यु हुनेको सङ्ख्या 52,026 रहेको छ भने जोन हपकिन्सको डाटाले जम्मा 3121 जना मात्र कोरोना सङ्क्रमण मुक्त भई घर फर्केको यो जोन हपकिन्सको डाटाले देखाएको छ। बङ्गलादेशमा 4,32,333 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 6,194 जना रहेको छ भने 3,49,542 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै पाकिस्तानमा 3,59,032 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 7,160 पुगेको छ। 3,23,824 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै साउदी अरबमा 3,53,255 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 5,657 जना रहेको छ भने आजसम्म 3,40,304 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै युनाइटेड अरब इमिरेट्स दुबईमा 1,51,554 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ कोरोना सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 534 जना रहेको छ भने 1,43,932 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कुवेतमा 1,36,840 जना कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 838 जना रहेको छ भने 1,27,585 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कतारमा 1,35,785 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। कतारमा हालसम्म 234 जनाको कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ। 1,32,784 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ओमानमा 1,20,718 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,350 जना रहेको छ भने आजसम्म 1,11,446 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै जापानमा 1,19,438 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ 1,880 जनाको मृत्यु भइसकेको छ भने 1,01,954 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्।
त्यस्तै अब लागौँ मलेसिया। मलेसियामा 47,417 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या आजसम्म 313 जना रहेको छ भने 35,606 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै दक्षिण कोरियामा 28,769 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। 494 जनाको मृत्यु भइसकेको छ भने 25,759 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै हामी अन्तिममा छौँ। अन्तिममा अस्ट्रेलियामा 27,749 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 907 जना रहेको छ भने 25,468 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। दर्शकवृन्द, आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।